यति बेला विश्व नै कोरोनाको महामारीबाट अछुतो हुन सकिरहेको छैन र नेपालमा पनि कोरोनाको महामारी बढिरहेको छ र यसबीचमा मास्क लगाउने, सेनिटाइजर लगाउने, दूरी कायम गर्ने लगायतका धेरै सुरक्षाका विधिहरू अपनायौँ भने पक्कै पनि हामी कोरोनालाई जित्न सक्दछौँ। यस्तो बेला पनि देशमा रगतको अभाव भइरहेको छ र रगत नपाएर धेरै बिरामीहरू चाहिँ अप्ठ्यारोमा छटपटिरहनु भएको छ। हो, त्यही कुरालाई मध्यनजर गरेर रगतको अभाव हुन दिनु हुँदैन भन्ने आशय मनमा राखेर हजुरले दिनुभएको एक थोपा अमूल्य रगतको कसैको जिन्दगी र भलो हुन्छ जगतको भन्ने नारा मनमा लिएर सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र 16-26 ठमेलले यति बेला यो काठमाडौँको लैनचौरमा रक्तदान कार्यक्रम सञ्चालन गरेको छ र रक्तदान कार्यक्रममा नेपाल प्रहरी लगायत विभिन्न सङ्घ संस्थाहरू र केन्द्रीय ब्लड डोनर्स एसोसिएसन नेपालले समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा यो कार्यक्रम सम्पन्न भएको छ र यहाँ धेरैजनाले ब्लड दिइसक्नु भएको छ र धेरै ब्लडहरू जम्मा पनि भएको छ। यो कार्यक्रमलाई सफल पुर्याउनु हुने सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र 16-26 ठमेलका अध्यक्ष तथा समाजसेवी रामबहादुर रम्बा रजक, त्यसैगरी सामुदायिक सेवा केन्द्र तथा सामाजिक प्रहरी सेवा केन्द्रका प्रहरी इन्चार्ज 16-26 का प्रहरी इन्चार्ज निर्मल लामा मोक्तान, त्यसैगरी वाडा अध्यक्षहरू 26 नम्बर वाडा अध्यक्ष श्यामराज तिवारी, त्यसैगरी काठमाडौँ महानगरपालिका 16 नम्बरका वाडा अध्यक्ष मुकुन्द रिजाल, त्यसैगरी केन्द्रीय ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष तथा इन्जिनियर सानुबाबु प्रजापति लगायत यसमा धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ।
यो चाहिँ हामीले चाहिँ मैले चाहिँ यो सामुदायिक प्रहरी सेवा केन्द्रको म एउटा इन्चार्ज भएको नाताले चाहिँ हाम्रो 16, 17 र 26 वडा हामीले हेर्नुपर्ने भएकोले 16, 17, 26 वडामा रहेका हाम्रो प्राइभेट हस्पिटल, हाम्रो सरकारी हस्पिटल त्यसमा चाहिँ अहिले रगतको एकदमै आवश्यक परेको देखिएको हुनाले मलाई चाहिँ त्यो सूचना आएर चाहिँ सर यस्तो गर्नुपर्छ भनेर यो जनमानसबाट चाहिँ हाम्रो 16, 17 र 26 वडाको मानसबाट चाहिँ आएको गर्दाखेरि मैले हाम्रो प्रहरी, हाम्रो मजकुरका यो तालुक कार्यालय महानगरीय प्रहरी वृत्त लैनचौरसित समन्वय गरेर र हाम्रो अध्यक्षज्यूलाई पनि त्यो उयो के भन्छ नि अध्यक्षज्यूको पनि सहकार्य लिएर यो कार्यक्रम चाहिँ आपतकालीन रक्तदान कार्यक्रम मैले यो तत्कालै अब एकदम यो हाम्रो स्वास्थ्य यो जुन चाहिँ सरकारको स्वास्थ्य मापदण्डले चाहिँ एकदम विवेकपूर्ण अपनाएर चाहिँ हामीले यो आपतकालीन रक्तदान कार्यक्रम एकदम अलिकति डिस्टान्स दूरी कायम गरेर आपतकालीन रक्तदान कार्यक्रम गरियो। काठमाडौँ 16 खुट्टेमा बसे म यहाँ नियुक्ति भएर आएको डेढ वर्ष जति भइसक्यो। मलाई यहाँको जति पनि हाम्रो सामुदायिक सेवा केन्द्रका पदाधिकारीज्यूहरू लगायत हाम्रो यहाँ 16, 26, 17 वडाका हरेक क्लब सङ्घ संस्थाहरूका पदाधिकारीहरू, उहाँ दाईहरू मभन्दा अजगर ज्येष्ठ हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई पूर्ण रूपमा केही काम गर्दा पनि भाइ यस्तो गर भनेर सल्लाह दिने, सहयोग गर्ने। म यहीँको उयोबाट चाहिँ मैले राम्रो ताले अहिलेसम्म चाहिँ मैले एउटा विवादरहित तरिकाले म यो कामहरू गर्दै आएको छु। ठिकै छ। मलाई हामीले चाहिँ अहिले यो विश्वमै सङ्कट आइपरेको अवस्थामा पनि हामी अब यो फ्रन्ट लाइनमा खटिने, अब जस्तै प्रहरी भयो, अरू क्लिनिक सम्बन्धी कर्मचारी भयो, स्वास्थ्य कर्मीहरू भयो, उहाँहरू खटिरहेको छ। हामी पनि प्रहरीहरू अहोरात्र खटिरहेको छौँ। अब त्यो आफूले आफू पनि सेफ्टी भएर खट्नुपर्छ, आफ्नो पनि सुरक्षा गर्नुपर्छ र कसैले पनि घृणा नगरौँ के, जब हामीलाई लागेपछि औहाङमा लागेर घृणा नगरौँ, हामीले सहयोग गरौँ के। सहयोग र सद्भावको भावना चाहिँ मानवमा आयो भने हामी यो कोभिड-19लाई पनि हामी जित्न सक्छौँ। हामीसँग छ स्टेमिना। अब हामीले चाहिँ अहिले के भन्छ भने सबैले अब आफूले जानी जानी गल्ती नगरौँ, मास्क लगाउँ, सेनिटाइजर लगाउँ र सकेसम्म एकदम दूरी कायम गरेर बसौँ, आफ्नै घरमा सेफ्टी सुरक्षा गरेर केही बाटो आयो भने पनि हामीले सञ्चारको माध्यमबाट कामहरू गरौँ, हामी हुलमुलमा गएर यताउता गएर पनि नगरौँ। र यस कार्यक्रममा हजुरले मलाई बोलाइदिएर यति बिना उयो गरिदिनु भएकोमा धन्यवाद। यो टोली टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु।
स्वच्छ विचार, शान्ति, सुरक्षा र विकासको आधार जुन हाम्रो मूल नाराका साथ जुन हामी सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना गरी जुन आफ्नो समाज र टोलमा चाहिँ कसरी हुन्छ प्रहरी र स्थानीयको बिचको चाहिँ सहकार्यबाट चाहिँ कसरी चाहिँ विकास र स्वच्छ समाजको निर्माण गर्ने अभिभार लिएर जुन हामी अगाडि बढेका छौँ, त्यही अनुरूप हामीले विभिन्न समयमा चाहिँ यस देशमा चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर जुन रोगहरू लागेको छ त्यसमा पनि हामीले चाहिँ आफ्नो चाहिँ सामाजिक संस्थाको दायित्व अनुसार हामी लागि परेछौँ। अनि त्यही अनुरूप अहिले जुन हाम्रो नेपालमा मात्र नभई विश्वभर फैलिएको जुन कोरोना सम्बन्धी कोरोनाले गर्दा जुन मानवताको क्षतिहरू भइरहेछन्, त्यही अनुरूप चाहिँ हामीले चाहिँ सब मानवतालाई चाहिँ एकीकृत गरी चाहिँ उक्त रोगसँग चाहिँ हामीले चाहिँ कसरी चाहिँ विजय प्राप्त गर्ने र त्यो रोगलाई कसरी परास्त गर्ने र यसको लागि के गर्नुपर्छ भन्ने मूल नाराका साथ हामीले आज हामीले आपतकालीन रक्तदान कार्यक्रम भन्ने जुन आयोजना गरौँ, जुन आयोजनालाई चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ हाम्रो ब्लड डोनर्स एसोसिएसन नेपालबाट हामीलाई सहयोग गरेको छ। त्यही अनुरूप चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्लोगनसहित हामीले चाहिँ हजुरले दिनुभएको एक थोपा अमूल्य रगतको कसैको जिन्दगी र भलो हुन्छ जगतको जुन मूल नारा जुन हामीले लाएर चाहिँ आज चाहिँ हामीले जुन यो कार्यक्रम जुन सञ्चालन गरेका छौँ, त्यही अनुरूप चाहिँ हाम्रो देशमा जुन अरू देशमा भन्दा जुन स्वास्थ्य सम्बन्धी त्यो अलिकति जटिलै भएको हुनाले चाहिँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यसलाई एकदम सतर्कता अपनाउनुहोस् र यही सतर्कता अपनाउनु नै यो रोगलाई चाहिँ पराजित गराउनु हो भन्ने हामीले जुन अपहार्य जुन सन्देशमूलक त्यो पनि दिन चाहन्छु। त्यही अनुरूप हामीले चाहिँ जुन पीडाहरू जुन हामी भोगिरहेछौँ, जुन औषधिबाट, अक्सिजनहरूबाट र बेड, हस्पिटलको बेडहरूबाट जुन हामी चाहिँ त्यो एकदमै दयनीय अवस्था छ हाम्रो। त्यही कारण चाहिँ यसलाई चाहिँ हामीले बिरामी भएकोलाई घृणा नगरिकन सहयोग र सद्भावको एउटा विचार लिएर चाहिँ हामीले यो सबैभन्दा ठुलो माया भन्ने नै, औषधि भन्ने नै माया हो भन्ने सन्देश दिएर चाहिँ हामीले यो रोगसँग लड्नको निमित्त र कुनै किसिमको अभाव नहुनुहोस् भनेर चाहिँ यो रगतको पनि हामीले चाहिँ यो जुन रक्तदान कार्यक्रम गरेका छौँ। चुनौतीसँग लड्नु भन्नु नै हाम्रो एउटा चाहिँ दायित्व नै हो। यसको लड्नको निमित्त मेरो जुन पदाधिकारीहरू जुन यस सामुदायिकमा जुन पदाधिकारीहरू जुन सदस्यहरू हुनुहुन्छ, त्यसमा प्रहरी दाजुभाइहरू, हजुरहरू जस्तो पत्रकारहरू र स्थानीय दाजुभाइहरूले पनि मलाई साथ दिएको हुनाले मैले हरेक चुनौतीलाई चाहिँ मैले पार गर्दै आएको छु। त्यही अनुरूप पनि म पनि आफै पनि अशक्त भएर पनि मैले चाहिँ मृत्युलाई पनि जितेर पनि म अहिले आएर चाहिँ जुन समाजसेवामा लागेको छु। र मेरो विचार मात्र नभइकन हाम्रो यो सामुदायिकै विचारमा चाहिँ के छ भने बाँचौँ तर आफ्नो लागि होइन अरूको लागि बाँच्न सिकौँ। हामीले सदैव अरूको भलो चिताउँ र त्यो भयो भने चाहिँ समाज सदैव निरोगी निस्वार्थ भावमा अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ अभिभार्य मलाई लागेको छ। र त्यही अनुरूप चाहिँ म अहिले जुन निस्वार्थ भावमा जुन लागेको छौँ यहाँहरूकै साथ र सहयोगले हो। त्यही अनुरूप चाहिँ मलाई चाहिँ यो साथ दिनुहुने मेरो पदाधिकारीहरू हुन्छ जुन र मेरो प्रहरी दाजुभाइहरू हुन्छ होइन, त्यही अनुरूप चाहिँ चुनौतीलाई पनि हामीले जित्दै समाजसेवा गरिरहेका छौँ अहिलेसम्म। हामी बाँचौँ अरूको लागि र सदैव सबैलाई घृणा होइन, माया गरौँ, सहयोग गरौँ, सद्भाव गरौँ, निस्वार्थ भावले सेवा गरौँ र नयाँ समाजको र एकदम निस्वार्थ समाजको निर्माण गरौँ, जसमा हामी सबैजना दाजुभाइ, महिला, पुरुष, बालबालिका, वृद्धदेखि लिएर गरिब दुखी, निरोगी रोगी सबै त्यसमा अटोस् होइन। यो नै मेरो चाहिँ चाहना हो र यो नै हाम्रो चाहिँ संस्थाको चाहना हो। यहीबाट चाहिँ अगाडि बढाउँ भने म सबैलाई स्वच्छ विचार, शान्ति, सुरक्षा र विकासको आधार भन्ने नारा नै कारण यही कारण राखेको हो हामीले।
हामी ब्लड डोनर्स एसोसिएसन नेपाल एउटा रक्तदान गर्ने संस्थाहरूको महासङ्घको रूपमा विगत 3 दशकदेखि अगाडि बढेको संस्था हो। यसले एउटै मात्र उद्देश्य लिएर अगाडि बढेको संस्था हो। यो के हो भने कुनै पनि बिरामीलाई रगत आवश्यक परेको बेलामा ब्लड ब्याङ्कमा सहज रूपमा रगत उपलब्ध हुनुपर्छ भन्ने मान्यताले अगाडि बढेको संस्था हो। र त्यो उपलब्ध गराउनलाई चाहिँ त्यसै पनि यो अहिलेको 21औँ शताब्दीसम्म आइसक्दाखेरि पनि रगतको विकल्प आजसम्म वैज्ञानिकहरूले पत्ता लगाउन नसकेको अवस्थामा रक्तदानको महत्त्व के हो र रगत के हो भन्ने कुरा बुझाउनलाई विभिन्न समुदायहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न अफिसहरूमा चाहिँ हामीले यो रगतको महत्त्व र रक्तदान के हो भनेर बुझाउनलाई अघि सरिरहेको संस्था 3 दशकदेखि सरिरहेको संस्था हो। र यसमा हामी विभिन्न सङ्घ संस्थाहरूको एउटा रक्तदान गर्नलाई हरेक 3-3 महिनामा रगतदान गर्नुपर्छ भनेर हामीले आह्वान गर्दै आइरहेको संस्था हो। र भन्नुपर्दाखेरि जुन बेला नेपाल सरकारले तत्कालीन अवस्था श्रीपानको सरकारले रगत किनबेचमा प्रतिबन्ध 2039मा लगाइसक्दाखेरि रगतको हाहाकारी हुने अवस्था र पेसेवर रक्तदाताबाट रगत लिने अवस्था आइसकेपछि हामी नेपाल रेडक्रस सोसाइटीको पहलमा ब्लड विभिन्न सङ्घ संस्थालाई समन्वय गरेर ब्लड डोनर्स एसोसिएसन नेपालको स्थापना एउटा उद्देश्यले गरेको के भने पेसावर रक्तदाताहरूबाट स्वच्छ रगत उपलब्ध नहुने अवस्था भएको हुनाले पनि यो ब्लड डोनर्स एसोसिएसन नेपालको महत्त्व र हामीले गर्दै के आएको क्रियाकलापमा महत्त्व भएको हामीले महसुस गरेका छौँ। ब्लड डोनर्स एसोसिएसन नेपालको उद्देश्य चाहिँ नि मानवलाई जब रगत आवश्यक पर्छ त्यो रगत उपलब्ध गराउने दायित्व हो र यसको लागि हामीले विभिन्न सङ्घ संस्था र विभिन्न जिल्ला शाखाहरूमा विभिन्न जिल्ला अन्तर्गत विभिन्न क्षेत्रहरू नगर स्तरीय कमिटीहरू गठन गरेर हामीले सङ्घ संस्थालाई विस्तार गरेर रक्तदानप्रति मोटिभेसन र उत्प्रेरणा कार्यक्रम गर्दै आएको। यसको लागि हामीले यहाँलाई मैले के भन्नुपर्छ भने हामीले विश्व रक्तदान दिवस भनेर सन् 2004देखि मनाइरहेको नेपालमा ब्लड डोनर्स एसोसिएसन नेपालले नै मनाइरहेको हो र यसमा यसको एउटै मात्र उद्देश्य के हो भने रक्तदानको महत्त्व दर्शाउने हो। हामीले एउटा कुरा के म सबै जनमानसमा के आह्वान गर्न चाहन्छु भने हामीले रगत के हो र रक्तदान के हो बुझ्नै जरुरी छ, किनभने धेरै मान्छे रक्तदान गर्न डराइरहेको अवस्था छ, पिनले घोच्दा के विभिन्न किसिमको समस्याहरू त्यहाँ देखा परेको छ। तर त्यो होइन, हामीले रगत दिने भनेको मान्छे डर लाग्छ रगत दिएपछि कमजोर हुन्छ कि भने त्यो बिल्कुलै नितान्त गलत कुरा हो। र हामीले रगत दिने भनेको हाम्रो शरीरमा बढी भएको रगत जुन 3-3 महिनामा अटोमेटिकै खेर नष्ट भएर जान्छ, विभिन्न दिसा पिसाब सिगान र्याल इत्यादि कुरामा नष्ट भएर जाने वस्तु जुन 3-3 महिनामा नष्ट हुन्छ त्यो नै रक्तदान गर्नलाई हामी आह्वान गरेको अवस्था हो। र अझ एउटा कुरा यसको महत्त्व अरू कहाँनिर छ भने अहिलेसम्म वैज्ञानिकले रगतको विकल्प पत्ता लगाउनै नसकेको अवस्थामा कुनै पनि रगत बिरामीलाई रगत आवश्यक परेन हामी स्वस्थ मानिसको रगत मात्र आवश्यक हुन्छ। तर यहाँले एउटा हेक्का के राख्नुपर्छ भने जो मानिसले यहाँ रगत दिइरहनु भएको छ उहाँ पूर्ण रूपमा स्वस्थ व्यक्ति हुनुहुन्छ, कुनै पनि रोग लागेको व्यक्तिबाट रगत हामी निकाल्दैनौँ। तसर्थ हामी हामीले रक्तदान जीवनदान भने हामी भनिरहँदाखेरि एउटा कुरा अरू बुझ्नुपर्ने के भने रक्तदान जीवनदान भनेर हामीले रक्तदान गर्न आह्वान गर्दा गर्दै रक्तदान गर्न आह्वान गरेर रक्तदान जीवनदान त भइरहेछ, तर इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा चाहिँ हामी आफै पनि स्वस्थ हुने वातावरण बन्दै जानेछ। यसले गर्दाखेरि चाहिँ हामीले यो मोटिभेसन उत्प्रेरणा कार्यक्रममा हामीले यो कुरा बोल्दै रक्तदानप्रति आह्वान गर्दै र अहिले उहाँले सोध्नुभएको कुरा चाहिँ के छ भने रगत व्यवस्थापन कसरी गरिरहनु पर्छ। हाम्रो उद्देश्य रगत व्यवस्थापन गर्ने नै होइन, तर पनि हाम्रो मोटिभेसनमा कुनै व्यक्तिले रक्तदान गरिरहेको छ र उहाँलाई भोलि रगत आवश्यक भयो बेला कठौँ राशि ब्लड ब्याङ्कमा उपलब्ध नभएको अवस्थामा हाम्रो ब्लडदान जस्तो संस्थालाई सम्झिनुहोस्, हामी तपाईँलाई रगत सहज रूपमा उपलब्ध गराउने वातावरण हामी तयार गर्छौँ र हामी सङ्घ संस्थाहरूमा भएको लिस्टहरूको व्यक्तिहरूलाई चाहिँ रगत जो रक्तदान गर्न इच्छुक हुनुहुन्छ उहाँलाई हामीले कल गरेर रगत म्यानेजमेन्ट गरिरहेका छौँ र गर्ने नै छौँ। र यसो आजको तपाईँले देख्नुभयो कोभिडको महामारी भएको बेलामा पनि हामी ब्लड डोनर्स एसोसिएसन नेपालले ललितपुर र उपत्यकामा काठमाडौँमा हाम्रो काठमाडौँ जिल्ला मध्य क्षेत्रका अध्यक्ष हुनुहुन्छ कृष्णप्रसाद मानव, उहाँको नेतृत्वमा काठमाडौँ जिल्लामा गरिरहेका छौँ। ललितपुरमा सारूराम महर्जन अध्यक्षको नेतृत्वमा गरिरहेका छौँ भने हामी केन्द्रका साथीहरू सबै परिचालन भएर विभिन्न सङ्घ संस्थालाई घर दैलो कार्यक्रम मार्फत रगतको महत्त्व र रक्तदानको महत्त्व दर्शाउँदै रक्तदान कार्यक्रम घर दैलोमा गरिरहेको छौँ। र जुन हामी सामाजिक दूरी कायम गरेर आफू पनि सुरक्षित हुनुहोस् र आफ्ना खेर जाने रगत रक्तदान गरेर मानवीय सेवा कमाउनुहोस्। यस्तो बेला अहिले कोरोनाको टाइममा पनि रगतको आवश्यक भइरहेको अवस्थामा खुल्ला रूपमा रक्तदान कार्यक्रम गर्न नसकिरहेको अवस्थामा हाम्रो घर दैलो कार्यक्रम गरेर रक्तदान कार्यक्रम गरेर आज हामी यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 स्थित लैनचौर स्थित सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र 16-26 को संयुक्त आयोजनामा हाम्रो ब्लडदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको सक्रियतामा यो रक्तदान कार्यक्रम भइरहेको छ र यहाँ करिब 16-17 जनाभन्दा बढी महानुभावले रक्तदान गरिसक्नुभएको छ। 16-17 जना महानुभावले रक्तदान गर्नु भनेको 16-17 जनाले त प्रत्यक्ष रूपमा सुविधा पाउनु नै हो। त्यो मात्र होइन, कुनै कुनै रगत हामीले 3 जना बिरामीसम्मलाई पनि हामी उपलब्ध गराउँछ। करिब करिब हामीले यहाँ 4 जना महिलाहरूले रक्तदान गरेको हामीले पेला पनि 4 जना बाहेक अरू व्यक्तिले जुन ट्रिपल ब्याग लिन्छौँ हामी 3 एकजना रगतबाट 3 जना व्यक्तिलाई हामी रगत उपलब्ध गराउने जुन बाटो भन्छ, यसले गर्दाखेरि हामी 16 जना भने तापनि करिब करिब 40-45 जना व्यक्ति बिरामीलाई चाहिँ आजको रगत सुलभ रूपमा उपलब्ध हुने कुरामा हामी विश्वास छौँ। यस्तै गरेर म सामाजिक सेवा केन्द्र तथा सामुदायिक यो प्रहरी सेवा केन्द्र 16-26लाई विशेष विशेष धन्यवाद किन दिन चाहन्छु भने आज तपाईँहरूको जुन पहलमा संयुक्त पहलमा हाम्रो ब्लडदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको सक्रियतामा जुन रक्तदान कार्यक्रम सफलता सम्पन्न गरेर यसै कार्यक्रम अन्य सङ्घ संस्थाले गर्दै गएको अवस्थामा नेपालमा रगतको कमी कोरोनाको बेलामा पनि सुरक्षित रूपमा गर्न सकिन्छ भन्ने कुरा आजको प्रुफ भएको छ। र हामी ब्लड डोनर्स एसोसिएसन नेपाल जुन रगतको मोटिभेसन कार्यक्रम लाएर रक्तदान गर्न आह्वान गर्दै हिँडिरहेको संस्था, यसमा हामी धेरै खुसी भएको छ र गौरवान्वित भएको छ र स्पेसली सामुदायिक सेवा केन्द्र 16-26लाई विशेष विशेष धन्यवाद, उहाँ सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
यस्तो अहिले विश्वमा नै फैलिएको यो महामारी कोभिड-19 को उसमा चाहिँ नि सबैतिर महामारी फैलिएर विश्वमा नै हाम्रो देशमा इन्डिया जस्तो अहिले इन्डिया र नेपालमा जुन प्रकारले प्रहार गरिरहेको छ यो कोभिड-19 दोस्रो लहरले, त्यस अवस्थामा अहिले अक्सिजनको महामारी इन्डियामा नेपालमा भन्ने जुन प्रकारले बढिरहेको छ, यसको पनि रोकथाम र निर्मूल गर्नको लागि इन्डिया नेपाल लागिरहेको आफ्नो ठाउँमा छ। तर हाम्रो यस्तो यो सानो देशमा पनि रगतको एकदम कमी भएको हुनाले रगतको यो चाहिँ नि पटक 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 दिनदिनै चाहिँ नि यो काठमाडौँ ब्लडदान जस्तै अरू चाहिँ नि रेड क्रसका दाजुभाइहरूले जुन प्रकारले चाहिँ नि रगतको लागि ठाउँ ठाउँमा गएर 2 पोका 10 पोका 20 पोका जति हुन्छ, 10 पिन 2 पिन जति हुन्छ चाहिँ नि उहाँहरूले चाहिँ नि लिएर सहयोग गरेर चाहिँ नि आवश्यक परेको बिरामीहरूलाई जुन प्रकारले रगत दिनलाई सक्षम हुनुभएको छ, उहाँहरूलाई चाहिँ नि यो ब्लडदान काठमाडौँ के हाम्रो मध्य क्षेत्रका सम्पूर्ण दाजुभाइ, हाम्रो अध्यक्ष सानुभाइ प्रजापति लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। र आज हामीले ब्लडदान काठमाडौँ मध्य क्षेत्र र सामुदायिक प्रहरी सेवा केन्द्र 16-26बाट यो संयुक्त आयोजनामा भइरहेको जुन प्रकारले यो रक्तदानमा चाहिँ नि सबैले आएर रक्तदान दिएर चाहिँ नि जीवनदान जुन प्रकारले चाहिँ रगतको थोपा थोपाले चाहिँ नि बिरामी हामी जति पनि आवश्यक परेका बिरामीहरूको लागि चाहिँ नि आवश्यक पर्ने थोपा थोपा रगतले नै जीवनदान पाउने भएकोले आजको टिमका हाम्रा प्रमुख सामुदायिकका अध्यक्ष रामबहादुर रजकजीलाई पनि यो प्रोग्राम गरेर यत्रो चाहिँ नि रगतदानको लागि चाहिँ सबैलाई समेटेर गर्नुभएकोमा उहाँलाई विशेष हाम्रो रामबहादुर रजकजीलाई चाहिँ धेरै धेरै मुरी मुरी सबै हाम्रो टिम सामुदायिक प्रहरी र सामुदायिक सेवाका प्रहरीका र ब्लडदान नेपाल एसोसिएसनका सबैबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा समाजसेवी अर्का हुनुहुन्छ मध्य क्षेत्र उपाध्यक्ष रामबहादुर आर्मी ठकुरजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
प्लाज्मा, कन्भालेसन प्लाज्मा नपाइरहेको अवस्था छ। कन्भालेसन प्लाज्मा अहिले एकदम सर्टेज छ। हस्पिटलहरूमा भेन्टिलेटरको सहारा जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको बिरामीहरूको लागि प्लाज्मा एकदम डिमान्ड छ अहिले। त्यो प्लाज्मा कस्तो व्यक्तिहरूले दिन सकिन्छ भने जो कोभिड PCR check गर्दा पोजिटिभ आएर हाल PCR check गर्दाखेरि नेगेटिभ आइसक्नु भएको तपाईँहरूमध्ये कोही हुनुहुन्छ, तर नेगेटिभ आएको तपाईँको 14 दिन पछाडिदेखि 3 महिनाभित्रको व्यक्ति कोही हुनुहुन्छ भनेदेखि यहाँ तपाईँले PCR donate गर्नुहोस्, तपाईँहरूलाई हामी छुट्टै सम्मान दिनेछौँ। त्यो PCR तपाईँले एकजनाले दान गर्नुभएको रगतबाट दुईजनासम्म भेन्टिलेटरको सहारा बाँचिरहेको बिरामीलाई दिन मिल्छ। उहाँहरू भेन्टिलेटरबाट छुटकारा पाउने सम्भाव्यता धेरै छ। अहिले हरेक अस्पतालहरूमा कन्भालेसन प्लाज्मा बिरामीलाई दिएर उपचार गरिरहेको अवस्था छ। त्यसकारण तपाईँहरूमध्ये कोही PCR report negative आइसक्नु भएको 14 दिन भइसकेको छ भनेदेखि कृपया आउनुहोस्। तपाईँहरूको रगत अहिले यति दुर्लभ भइरहेको छ, हरेक अस्पतालमा तपाईँहरूको रगत खोजिरहेको छ बिरामीहरूले।
सर्वप्रथम त म जुन हाम्रो यो सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरीलाई म यसमा चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनकि यस्तो कोभिडले महामारी भएको बेलामा पनि हाम्रो यो सामुदायिक प्रहरीहरू र हाम्रो यहाँको भाइहरू मिलेर चाहिँ जुन यो कार्यक्रम गरेको छ त्यो धेरै सराहनीय हो।
हजुर,
यस्तो बेलामा हामीले यो पैसाले किन्न पाउने चिज होइन, यो चाहिँ नि आफ्नो एउटा एकजनाको रगतले चाहिँ नि कतिजना मान्छे बाँच्छ भन्ने हिसाबले उहाँहरूले जुन डोनरहरूले दिनुभयो र जुन कार्यक्रम चाहिँ नि हाम्रो भाइहरूले चलाउनु भयो, सामुदायिक सेवाले चलाउनु भयो, त्यो एकदम सराहनीय छ। यसको कुनै चाहिँ नि हामीले बयान गरेर यसको चाहिँ कुनै उनै छैन। म के भन्छु भन्दाखेरि आज एउटा हाम्रो चाड पनि हो र यो चाडको माहौलमा पनि मान्छेहरू यत्रो चाहिँ आएर हामीलाई सहयोग गर्नुभएको छ र यो मैले हाम्रो रगतले गर्दा कसैको चाहिँ ज्यान बच्छ भने भन्ने हिसाबले चाहिँ मान्छेहरू आएर यस्तो चाहिँ खुलेआम रगत दिइरहेछ। त्यसको लागि म धेरै धेरै जो आउनु भएको छ जो डोनरलाई एकदम धन्यवाद दिन चाहन्छु र अझ अरू चाहिँ नि अझ हाम्रो साथीहरूलाई पनि यहाँ आएर रगत दियोस् र अरू धेरै मान्छेको ज्यान बचाओस् भन्ने म शुभकामना दिन चाहन्छु। रगतदान जीवनदान हो र सबैले चाहिँ नि रगत भनेको हामीले दिएर कहिले सकिँदैन, 3-3 महिना 6-6 महिनामा यसको के सिस्टम छ त्यो अनुसार रगत दिँदाखेरि एकदम राम्रो हुन्छ र हामीले दिएको रगतले धेरै मान्छेको ज्यान बच्छ भने यस्तो शुभ कार्यमा हामीले कहिले पछि पर्नु हुँदैन। यसमा चाहिँ एक कदम अगाडि बसेर पनि हामीले काम गर्नुपर्ने हुन्छ।
हामीले रगत दिएको बिरामीहरूलाई हामीले जीवनदान दिन सकिन्छ। त्यसैले यो रक्तदान गरिदिनु हुनु हार्दिक अनुरोध गर्दछु। रक्तदान जीवनदान, यो रक्तदान भनेको आजको अहिले यो कोभिड-19 यो पुरै महादान हो, किनकि अहिले एकदम सङ्कटमा परेको छ देशमा। त्यस्तो अहिले जुन यो रगतको र यो प्लाज्माको लागि एकदम जुन धेरै आवश्यकता परेको हुनाले एकदम यो यसै कारण जुन यो कोभिडबाट जुन निको भएको जुन यो प्लाज्मा पनि दान गर्न सक्नुहुन्छ, यो त्यसै कारण यो रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो 26 वडाको वडा अध्यक्षज्यू आउनुभयो है, उहाँलाई पनि।